हाम्रो विद्यालय श्री नेपाल एकाडेमीको रजत जयन्ती तथा अभिभावक दिवस 2081 कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आइदिनु भएको हाम्रा प्रिन्सिपल तथा फाउन्डर ज्यूहरू, रेडक्रस सोसाइटी उपशाखा दानाबारीका सभापति आदरणीय गुरु मित्रप्रसाद गौतमज्यू, प्रकाश मुनि विद्यालय लक्ष्मीपुर साबिक लक्ष्मीपुर 5 हाल माई नगरपालिका 5 मा अवस्थित विद्यालयका प्रिन्सिपल फाउन्डर आदरणीय रुद्र कुमार राईज्यू, आदरणीय अभिभावकज्यूहरू, पत्रकार महोदय, त्यस्तै गरी मेरा पूर्व शिक्षकज्यूहरू, यस विद्यालयका पूर्व शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यो गरिमामय अवसरमा यहाँहरू सबैलाई यस विद्यालय प्राङ्गणमा स्वागत गर्न पाउँदा म आज अत्यन्त खुसी भएको छु र हर्षित भएको छु। हामी आज एउटा 25औं वर्षको वयस्क जस्तो अलिकति पाको, अलिकति म्याच्योर भएको अवस्थामा पुगेको यो नेपाल एकाडेमी यहाँहरूको माया, यहाँहरूको सद्भाव र यहाँहरूको स्नेहले गर्दा नै हो। हामीले यो विद्यालयको अत्यन्त कठिन अवस्थाबाट यहाँसम्म आइपुग्दा थुप्रै कठिनाइहरू, यसका प्रशासनिक, व्यवहारिक, यसका भौतिक जटिलताहरू हामीले बेहोरिरहेका थियौँ। हामी अहिले पनि एउटा स्ट्रगल फेजमै रहिरहेका हुन्छौँ, तर हामीले हाम्रा विद्यार्थीहरूको निरन्तर प्रगतिको निम्ति विद्यार्थीहरूको शैक्षिक र अतिरिक्त क्रियाकलापहरूमा एउटा कोसे ढुङ्गा बनाउन सफल बनाउन सकिन्छ कि भन्ने हिसाबले हामी निरन्तर लागिरहेकै कारणले आज हामीले केही हदसम्म विद्यार्थीहरूमा अतिरिक्त क्षेत्रमा र शैक्षिक क्षेत्रमा केही उन्नयन गर्न सफल भएका छौँ, केही एउटा इँटाको रूपमा हामीले काम गर्न सफल भएका छौँ। आदरणीय अभिभावकज्यूहरू, यो बृहत सांस्कृतिक कार्यक्रम पनि हामीले साथसाथै राखेको हुनाले यहाँहरू धेरै भाषणका कुराहरू, यहाँका विचारका कुराहरू भन्दा पनि कार्यक्रम विद्यार्थीका भाइ बहिनीहरूको प्रस्तुति हेर्न आतुर हुनुहुन्छ। म धेरै कुराहरू त राख्न चाहन्न, तर पनि केही महत्त्वपूर्ण कुराहरू मैले यहाँबाट यो विशेष अवसरमा बोल्नै पर्ने हुन्छ। हामीले माई नगरपालिकाभित्र थुप्रै 14वटा चाहिँ संस्थागत विद्यालयहरू, एउटा शैक्षिक गुठी, यस्ता थुप्रै हाम्रा चाहिँ निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू छन्। सबै विद्यालयहरूमा एकअर्कामा हामी बिचमा भाइचारा छ, सहसम्बन्ध छ, यद्यपि हामी बिचमा कडा प्रतिस्पर्धा पनि छ। हामी शैक्षिक प्रतिस्पर्धा गर्न चाहन्छौँ। स्वस्थ प्रतिस्पर्धाको बिचमा हामी अन्य गतिविधिमा सँगै हुन्छौँ, सँगै खेल्छौँ, तर शिक्षामा कसरी हाम्रो राम्रो बनाउन सकिन्छ, हाम्रो विद्यार्थीहरूलाई कसरी अब्बल बनाउन सकिन्छ, माईमा, जिल्लामा हुँदै प्रदेश र अन्तर्राष्ट्रिय स्तरमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलापको माध्यमबाट, शैक्षिक प्रगतिको माध्यमबाट त्यहाँसम्म बच्चाहरूलाई पुर्याउन सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका हुन्छौँ। हामी हाम्रा बच्चाहरूको, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको सदैव उनीहरूको प्रगतिका निम्ति हामी हाम्रो शिक्षक परिवार लागिरहेको हुन्छ।
अब यो बिचमा हाम्रा अभिभावकहरूले कतिपय कुराहरूमा सुधार गर्नुपर्ने छ, के के सुधार गर्न बाँकी छ भन्ने विषय म आज राख्न चाहन्न। मैले पटक पटक हाम्रा विद्यालयको परीक्षा रिजल्टका कार्यक्रमहरू, अन्य कार्यक्रमहरूमा यहाँहरूसँग भलाकुसारी गर्ने गरेको छु। हामीले केही वर्ष अगाडिबाट विगत एक वर्ष, डेढ वर्ष, यो डेढ वर्षको अभियानमा हामीले अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई विभिन्न साप्ताहिक रूपमा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, जुन चाहिँ हाम्रो निरन्तर चलिरहेको छ। त्यसबाहेक हामीले केही विधाहरू हामीले गत यो एक डेढ वर्षको अवधिबाट हामीले एक दुईवटा पाटोमा हामीले अभ्यास गर्ने कोसिस गरेका थियौँ। हामीलाई सुरुमा हामीले अभिभावकहरूलाई दिएको वचनबद्धताबाट हामी कमजोर पो हुने हौँ कि, हामीले दिएको बाचा अनुसार हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यही लेभलको एउटा स्किल बनाउन नसक्ने पो हुने हो कि, र यसको कारणले गर्दा भोलि अभिभावकहरूले हामीलाई क्वेसन मार्क गर्नुहुने हो कि भन्ने हामीलाई एकदमै डर लागेको थियो। तर आज यो एक डेढ वर्षको अवधिमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यस्ता हामीले राखेको अतिरिक्त क्रियाकलाप अन्तर्गत बुक फ्री फ्राइडेबाट सिकाइएका गतिविधिहरूबाट हाम्रा बच्चाहरूलाई थुप्रै कुराहरूको प्रगति भएको हामीले अनुभूति गर्न पाएका छौँ। आज यहाँ अभिभावकज्यूहरूले यहाँहरूले पनि केही हदसम्म यहाँहरूले अवलोकन गर्न पाउनु भएको छ। यो हाम्रो सफलता यहाँहरूले दिनुभएको विश्वासको कारणले भएको हो। त्यही दिन त्यतिखेरै यो हुनु गर्नु हुँदैन, यो विद्यालयले नगरोस्, खालि पुस्तकमा मात्रै केन्द्रित गरोस् यहाँहरूले भनिदिनु भएको थियो। मलाई मैले राखेको विचारमा, मैले राखेको प्रस्तावमा यहाँहरूले समर्थन नगरिदिनु भएको थियो भने म आज यति छाती फुलाएर यस्ता राम्रा चाहिँ नृत्यहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न असमर्थ हुने थिएँ होला। केही कुनै एक दुईवटा चाहिँ हामी गर्थ्यौँ विगतका वर्षहरूमा, त्यस्तै ढङ्गको हाम्रो प्रस्तुतिहरू हुन्थ्यो होला। आज एउटा प्रदेश स्तरको, राष्ट्रिय स्तरको प्रतिस्पर्धामा जान लायकका हाम्रा प्रस्तुतिहरू हामीले यहाँ हाम्रै अगाडि एउटा विद्यालयको कार्यक्रममा हामीले देख्न पाएका छौँ। जुन कुरा यो प्रतियोगितात्मक कार्यक्रमहरू जस्तै प्रदेश स्तरीय प्रतियोगिता, जिल्ला स्तरीय प्रतियोगिताहरूमा मात्र यतिको लेभलको नृत्यहरू प्रस्तुत हुन्छ। जुन नृत्यहरू यहाँ आज प्रस्तुत गराउनको लागि यहाँहरूले त्यो विश्वास दिनुभयो, त्यो अनुसार हामीले कर्म गर्न सक्यौँ र आज हामी एउटा सफल एउटा नृत्यकर्मीहरू, एउटा सफल यहाँ हाम्रो चाहिँ केही विद्यार्थी भाइ बहिनीहरूले अहिले यहीँ बसेर स्टेजकै अगाडि बसेर केही ड्रोइङहरू गराइराख्नु भएको छ हाम्रो चाहिँ। अब त्यो पनि अहिले केही क्षणमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको त्यो एक्जिबिसन हुनेछ, कस्तो खालको उहाँहरूले ड्रोइङ गर्नुभयो। यो आदरणीय अभिभावकहरूले यो छोटो समयमा यहीँ हामी कार्यक्रममा आइकन कार्यक्रम स्थलमै बसेर उहाँहरूले गरेको एउटा प्रयास यहाँहरूले अवलोकन गरिदिनु हुनेछ। अब यस्तै गरेर हामीले गायनको क्षेत्रमा पनि यहाँहरूले दिनुभएको त्यो अथोरिटीलाई पालना गर्दै हामीले प्रस्तुत गरेका छौँ। थुप्रै बच्चाहरूले सहज ढङ्गबाट राम्रो नृत्य गायनहरू प्रस्तुत गर्नुभयो, यसका लागि पनि हामी आभार छौँ, हामी धन्यवादका पात्र आफैले भएका छौँ यहाँहरूको कारणले गर्दा। अब म यो बिचमा यति अवधिसम्म यो आजको हाम्रो रजत जयन्तीको कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ अहोरात्र खट्नुहुने हाम्रा विद्यालयका शिक्षक कर्मचारी साथीहरू सबैलाई म यहाँबाट धन्यवाद पनि दिन चाहन्छु। म विद्यालयको प्रिन्सिपल भएको कारणले यहाँहरू सबैले साह्रै धेरै मेहनत गर्नुभएको छ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले पनि आफूले धेरै मेहनत गरेर आजको प्रस्तुतिहरूसम्म पुग्नु भएको छ। यो यहाँहरूको कला विकास भएको, यहाँहरूले सिकाउने क्रममा शिक्षकहरूले चाहिँ निकै प्रेसर पनि यहाँहरूलाई दिनुभएको छ। त्यो तपाईँको प्रगति हो, तपाईँको एउटा स्किल डेभलप भएको छ। यहाँहरू सबैलाई त्यस्तै गरेर नृत्य सिकाउने हुने नृत्य शिक्षकहरूलाई है बिर्तामोडबाट आएर साह्रै धेरै खटेर यहाँहरूले चाहिँ यी अहोरात्र रूपमा साह्रै धेरै अभ्यास गराइदिनु भएको छ, साह्रै खट्नु भएको छ। म विशेष गरी हाम्रा नृत्य शिक्षकहरू अभिषेक सर लगायतको टिम सबैको नाम अहिले मलाई ठ्याक्कै आएन, त्यसको लागि चाहिँ यो अभिषेक सर लगायत सञ्जीव सर अनि एन्ड सो अन सरहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यो आज ड्रोन मार्फत यो चाहिँ भिडियो खिचेर यो कार्यक्रमको सौन्दर्यता बढाइदिनु भएको छ। विशेष गरी मेरो भान्जा आदरणीय निरोज बस्नेत, त्यस्तै गरी भान्जाको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई म आभार प्रकट गर्न चाहन्छु। अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतापट्टि हाम्रो चाहिँ ड्रोइङ गराउनु हुने ड्रोइङ टिचर हुनुहुन्छ, फुन्नाबारीबाट आउनुहुन्छ, नियमित बुक फ्री फ्राइडेमा सधैँ शुक्रबार आउनुहुन्छ र आफ्नो बच्चाहरूलाई यो चित्रकलाको राम्रो अभ्यास गराउनुहुन्छ। उहाँ गुरु युवराज रम्तेलज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको प्रयासले गर्दा हामी यो विद्यालयलाई अलिकति एउटा अगाडि बढाउने कुरामा अगाडि लागिरहेका छौँ। यहाँहरू सबैको यस्तै माया, यस्तो साथ, सबैभन्दा विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको जागरुकता र अभिभावकहरूको स्नेह, माया र सद्भावको आशा गर्दै आगामी दिनहरूमा यस्तै प्रगतिशील ढङ्गले सुझाव सल्लाह दिनुभयो भने हामी अझै माईनगरको शिक्षालाई, माईनगरको शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। नेपाल एकाडेमी एउटा यस्तो मात्र एउटै मात्र शैक्षिक हबको रूपमा हामीले यो क्षेत्रमा विकास गर्ने अभियानमा छौँ। हामी शैक्षिक हबको रूपमा माई नगरपालिकाभित्रको एउटा शैक्षिक संस्थाको नाम लिनु पर्यो भने एक नम्बरमा यस विद्यालयको नाम आउने गरेको त्यो अनुसारको एउटा शैक्षिक हबको विकास गर्ने अभियानमा छौँ। त्यो अनुसार हामी लागेका छौँ। यहाँहरू सबैले हामीलाई सकारात्मक सुझाव र सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म समयको पाबन्दीलाई पनि ध्यानमा राख्दै सबै ढङ्गबाट विशेष गरी सबैलाई फेरि मैले कसैलाई काहीँ छुटाएको भए पनि त्यसको क्षमा माग्दै सबै ढङ्गबाट सबै क्षेत्रबाट शुभचिन्तकको रूपमा, पूर्व विद्यार्थीको रूपमा, पूर्व शिक्षकहरूको रूपमा, पूर्व सल्लाहकार, पूर्व विद्यालय व्यवस्थापन समितिको रूपमा विभिन्न ढङ्गबाट हामीलाई सहयोग गरिराख्नुहुने, सुझाव दिइराख्नुहुने, अत्यन्त धेरै मायाका साथ हामीलाई चाहिँ सरसल्लाह दिनुहुने हाम्रा अग्रज सबैप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र यो रजत जयन्ती भव्य रूपमा सम्पन्न हुँदैछ, यो भव्य रूपमा सम्पन्न हुनेछ। यहाँहरूको सबैको जय होस्, नेपाल एकाडेमीको उन्नति होस्, अझै प्रगतिको लागि यहाँहरूले अझै धेरै चाहिँ सकारात्मक सुझावहरू राख्नुहुनेछ भन्ने अपेक्षा राख्दै सबैको निम्ति म नमस्कार भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल एकाडेमी।
जय नेपाल एकाडेमी।
धन्यवाद सर। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू, विचारहरू राखेर गइसक्नु भएको छ। अब तपाईँहरूको बिचमा हामी एउटा चित्रको प्रदर्शनीको कार्यक्रम रहेको छ। म जगन सरलाई त्यसको सहजीकरण गरिदिनको निम्ति अनुरोध गर्दछु। त्योभन्दा पहिला अगाडि हाम्रा ड्रोइङ शिक्षकको रूपमा काम गरिराख्नुहुने युवराज रम्ते सरलाई स्टेजमा म निम्त्याउन चाहन्छु र जगन सर मार्फत हाम्रा अभिभावकहरूलाई त्यो चित्रहरू हाम्रा बच्चाले यो एक वर्षको समयमा चित्रकलाको क्षेत्रमा हामीले गरेको प्रयास कस्तो रह्यो भन्ने कुरा चाहिँ जगन सर मार्फत त्यो बच्चाहरूको चित्रलाई म अगाडिपट्टि रहेको अभिभावक अतिथिहरूलाई प्रदर्शनी गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।